Hello guys, good morning from Cairns. आज चाहिँ हामी कुरुन्डा भन्ने ठाउँ जाँदैछौँ। त्यहाँ जानलाई चाहिँ विभिन्न तरिका रहेछ। यहाँदेखि 29 किलोमिटर लाग्दो रहेछ। माथि डाँडाको टुप्पोमा रेन फरेस्ट हो। हामी चाहिँ अहिले पार्किङमा छौँ, यहाँ तल पार्किङ एरियामा। यहाँ गाडी राखेर यहाँदेखि चाहिँ ट्रेन चढेर जान मिल्छ अरे। सो हामी ट्रेन लिन्छौँ यहाँदेखि ट्रेन लिएर केन्स स्टेसन आएको छौँ हामी। I can show you Cairns station. यहाँदेखि ट्रेन लिएर हामी जान्छौँ कहाँसम्म, कुरुन्डा भन्ने ठाउँसम्म। त्यसपछि कुरुन्डाबाट चाहिँ हामी फर्किँदाखेरि स्काई रेल लिएर आउँछौँ। स्काई रेल भनेको केबल कार, केबल कार मा चढेर आउँछौँ। त्यसपछि आफ्टर that हामी बस, केबल कार र बस गर्दै अनि हामी फेरि यहाँ ब्याक टु यही ठाउँमा आउँछौँ। अहिले चाहिँ हामी यहाँ टिकटिङको लागि आएको छौँ क्विन्सल्यान्ड रेल स्टेसनमा। म हजुरहरूलाई रेल पनि देखाइदिन्छु ल। यहाँ मम्मीहरू हुनुहुन्छ, सबैजना फ्यामिली नै हुनुहुन्छ। यस्तो ओपन खालको ट्रेन। हाम्रो जोगबनी टिकटिङ काउन्टरमा आएको छौँ। एकजनाको एडल्टको चाहिँ 145 अरे। त्यसमा चाहिँ ट्रेन एन्ड यहाँदेखि ट्रेन गयो, ट्रेन गइसकेको छ यार। ल अहिले त हिँडेछ, अर्को आउँछ। हाम्रो 9 बजेको भनेको छ। सो ट्रेन यहाँदेखि ट्रेन जान्छ। त्यसपछि माथि गएर चाहिँ फर्किँदाखेरि चाहिँ यहाँदेखि सिधै ट्रेनले लग्छ। अनि कुरुम्बा होइन, ए कुरुन्डा, कुरान्डा, अलिक छाडा छाडा छ है नाम छ। ट्रेनले लान्छ। त्यसपछि माथिबाट फर्किँदाखेरि चाहिँ केबल कार अनि बस हुँदै हामी यहीँ स्टेसनसम्म आउँछौँ। सो म तपाईँहरूलाई अपडेट दिँदै जानेछु है त। सिउलेर टिकट, यस्तो टिकट आउँछ। यहाँ सबैजनाको टिकट छ हाम्रो, 8जना छौँ हामी, 6 एडल्ट, एउटा चाइल्ड अनि एउटा फ्यामिली चाइल्ड भनेर छ। सो यो 8जनाको टिकट चाहिँ हामी अब यही टिकटको भरमा चाहिँ हामी जान्छौँ। सो तिनवटा ट्रान्सपोर्टेसन छ, तिनवटा मोड्स अफ ट्रान्सपोर्टेसन। एउटा ट्रेन भयो, त्यसपछि स्काइलाइन भनेको केबल कार, अनि लास्टमा बस हुँदै हामी फेरि फर्केर आउँछौँ। So Cairns to Kuranda, Cairns to Kuranda. Okay, कसैलाई आउनु भएको छ र जान मन छ भने चाहिँ आउने प्लानमा हुन्छ भने केन्स सेन्ट्रल आउनु होला, you will find everything है। अब फेरि हामी केन्स स्टेसन फर्किँदैछौँ। स्टेसन अगाडि छ। 9 बजे बोलाएको छ हामीलाई, 9 9:30को ट्रेन छ। अब हामी स्टेसन जान्छौँ, बस्छौँ त्यहाँ। भरिएपछि सायद अगाडि पनि पठाउन सक्छ। आभा त्यहाँ छ। Let's go. यही ट्रेन हो आज हामी जाने चाहिँ। यसले यहाँदेखि हामीलाई कुरन्डा सिनिक स्टेसन पुग्छ। यो सिसा खोल्न मिल्छ भरे, सिसा खोलेर ए मस्त झ्याल हेर्दै हिँड्न मिल्छ। तर आज पानी पर्दैछ, सो पानी परेको बेला चाहिँ थाहा छैन खोल्न दिन्छ दिँदैन, बट झ्यालहरू खोलेर चाहिँ हिँड्न मिल्ने रहेछ। यहाँ सबैजना वेटिङमा छन्, 9:30को भनेको छ। सो हामी 9:30 बजी हिँड्छौँ यहाँदेखि, 6 बजे फर्किन्छौँ राति। यो बिचको जुन कनेक्टिङ भाग हुन्छ यो हेर्नु न कस्तो सही रहेछ क्या। यस्तो यहाँबाट चाहिँ ट्रेन मास्टरहरूलाई सायद आउने जाने वा अरू पनि हिँड्न मिल्छ कि थाहा छैन है। यहाँ पनि बसेर हिँड्न मिल्छ कि, यहाँ बसेर हिँड्न मिल्यो भने त मजा आउँथ्यो। I will try है त भरे। चढ्ने बेला भयो जस्तो छ, अब हामी जान्छौँ। टिकटमै हुँदो रहेछ, टिकट रातो रातो कलरको टिकट थियो हाम्रो। सो रातो क्यारेजमा हामी, यो भनेपछि गोल्ड पास हुँदो रहेछ, अर्कै टिकट हुँदो रहेछ। सो गोल्ड पासको चाहिँ त्यो भयो। हामी रातो क्यारेजमा हामी जान्छौँ, अब यहीँबाट चढ्दैछौँ। सो हामी चढ्छौँ अब। ए पानी भर्नु भन्दैछ है, प्रायर टु बोर्डिङ आफ्नो वाटर बोतलहरू भर्नु भन्दैछ।
भर्नु अरे मम्मी, पानी छ?
पानी सुरुमै भर्नु भनेको छ,
अलिकतिले पुगेन नि त, 2 घन्टा लाग्छ पानी।
पानी भर्नु भनेको छ। अरू पनि लिनुपर्छ होला यार।
पानी लिएर आउँछु, छोडिदिउँ जानु।
कहाँ छ त यहाँ?
भर्ने ठाउँ छ?
पर क्याफे जानुपर्छ नि त पानी लिनु त।
छैन, यहाँ छ, कायस हुन्छ नि त।
के पानी सानी लिएर आउनु भनेको छ? अँ पानी भर्नु भनेको छ, यहीँ छ भर्ने, पानी भर्ने ठाउँ छ यहीँ। यी यसमा हो है पानी भर्ने। यसमा पानी भर्ने कसरी भर्ने थाहा छ?
यो थिच्छ नि यहाँ पुचुचु पानी आउँछ। यो खाने हो सिधै आफूले पानी खानलाई यो थिच्ने होइन। अनि यहाँ थिच्यो भने चाहिँ पानी झर्छ पुचुचु। यो चाहिँ बोतल भर्ने, उता बोतलको सेप पनि देखाएको छ नि, हो त्यहाँ बोतल राख्ने पानी भर्ने। दाजुले लिएर आउँदैछ यहाँ, अब थिच्छ अनि पुचुचु भर्छ। हेर्नु है त, हेर्नु, ए यसरी हो, थाहा भयो नि अब। ल भयो।
टोटल 3909 बोतल भरिएछ।
ए बोतल काउन्ट पनि छ।
यति बोतल सेभ।
लु अहिलेसम्म यतिजनाले पानी भरिसक्यो अरे यसबाट। अनि मैले यसो गरेर I mean ल ल काउन्ट हुन्छ भएन, ओके काउन्ट भएन। म पानी खाएरै जान्छु। सिमरनवाला त हुँदैन नि यो, यस्तो ग्याप छ यार बिचको भरे यहाँ चढेर हिँड्न दिन्छ होला है। यहाँ चढेर हिँड्नु दियो भने चाहिँ म यहीँ बसेर हिँड्छु। ट्रेन यस्तो छ, खाली खाली छ। Guest service attendant no entry अरे यहाँ। हो सिट त अनि रोयल छ त अनि,
सबै रहेछ त अनि के टेन्सन त अनि?
नाइस
म त जे पनि बाहिर हेरेर
रोयल सिट रहेछ। यस्तो करिडोर रहेछ हिँड्ने, यस्तो सिट छ यहाँ बस्ने।
Extra care while moving through the carriages and disembarking.
यो सिट नम्बर हुन्छ हाम्रो 1 2 3 4 5 6। हाम्रो चाहिँ कति 7 8
We trust you will enjoy
7 8 9
7 8 9 को छ र तिनजनाहरू?
your journey with us this morning.
टिकटै देखेर बनाएको छैन।
8 र 9 त्यही त, 7 चाहिँ छैन।
विन्डोमा बस्ने अब।
ल हाम्रो विन्डो सिट अरे, झन्डै म त ऱ्यान्डम होला भनेर बस्न आँट्दै थिएँ। ल है बस्यो।
ए खाने पानी त्यहीँ रहेछ त अनि।
8 र 9 भित्रै छ।
ऊ
अनि पागलले किन भर भने कि त मलाई
चिसो दिँदो रहेछ के मम्मीलाई कामै लागेन।
चिसो पानी आउँदो रहेछ नि त अनि। अँ है साँच्ची पानी पनि चिसो आउँछ। ए सब थोक छ 2 घन्टामा।
अनि गर्मी ठाउँमा जे पनि चिसो।
ए टोइलेट सोइलेट सब छ है। ल काइदाको पानी छ। ए जार पनि फुल छ। अरे सही हो सही हो, ल सही हो सही हो, जार फुल छ। हामी चाहिँ बस्यौँ है अब। 8 र 9 नम्बर सिट हाम्रो।
Please do not place any part of your body outside of the carriage doors or windows.
झ्यालबाट हात निकाल्नु भएन।
Do not attempt to disembark whilst the train is moving.
अँ
Do not open any external doors or gates until the train has come to a complete stop.
उता ढोका खोल्न मिलेन नि त्यसो भए त।
Smoking and the use of e-cigarettes is not permitted anywhere on the train or at any of our stations.
चुरोट र भेप खान पाइएन। अह
Consumption of your own alcohol is not permitted anywhere on the train.
रक्सी पनि खान पाइएन।
For your safety, do not ride on the gangways which connect the carriages.
ओ जान मिल्दैन,
Aisles and doorways are to be kept clear at all times.
मैले अघि भनेको ठाउँमा जान पाइँदैन है।
Any loose items need to be stowed under your seat. Children should be supervised at all times.
सुन्नुभयो नि?
To protect our environment, please do not throw rubbish from the train. There is a bin located at the end of each carriage.
Okay
When exiting the train, please take extra care on the steep carriage steps. Hold both handrails and exit slowly.
Train हिँड्यो, मस्त ट्रेन हिँड्यो, चुक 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 चुक। बाहिर ननिकाल भनेको छ हात मलाई। को गर कता हो
मजा आयो। त्यस्तो ठाउँ जान मजा आउँछ नि त अब।
हेर्न
नाइस। धेरै सुन किन जाने
जाँदैछौँ है हामी चाहिँ ट्रेनमा। ट्वाङ्ग ठोक्यो भने फुट्छ,
धेरै थियो
ठोकिँदैन होला। एउटा राम्रो विशेषता यो ट्रेनको भने चाहिँ सबै इन्फर्मेसन चाहिँ दिँदै जाँदो रहेछ यसले। बाटोमा कहाँ के आइपुग्छ, राइटतिर के छ, लेफ्टतिर के छ, यहाँको हिस्ट्री के हो भनेर चाहिँ सबै थोक भन्दै नै जाँदो रहेछ। अनि यो ठाउँ, यो केन्स भन्ने ठाउँ चाहिँ मैले आफूले फिल गरेको एउटा कुरा हेरिहाल्नु सुरुमा। खै plane plane. Okay back to Ganthan. मैले फिल गरेको चाहिँ के भने, तैँले फिल गरेको के गर्नुहोस् त, चतरा जस्तो छ कि छैन यो ठाउँ?
के
चतरा जस्तै छ, सेम चतरा छ। खोला नाला हेर्नु है, ऊ त्यहाँ खोला बगिरहेछ होइन,
We are now passing Mount Whitfield on the left. The original plans for this railway proposed a tunnel to the west of Mount Whitfield.
डाँडा छ ऊ त्यहाँ देखिन्छ भने म देखाउँछु होइन, डाँडा छ ऊ अगाडि।
However, this was thought too
बस्नु
को
costly, and this longer route to the east
त रमाइलो भयो क्या यो पार
दुई यता दादाहरू हुन्छ, दुईजना गफ गर्दै।
and was decided upon.
So यहाँ यसरी informative होइन,
The decision to change plans may have been
कस्तो सही रहेछ है यो चाहिँ। यो ठाउँ चाहिँ मलाई मेरै चत्रै जस्तो लाग्यो।
जस्तो हाम्रो नेपालमा पनि त अब यो के भन्छन् त्यो, जस्तो अब चन्द्र ल राष्ट्रिय निकुञ्जहरू जस्तो चन्द्रगिरी माथिको यतापट्टि चन्द्रगिरी होइन, बुढा नीलकण्ठको पछाडिको त्यस्तोतिर पनि त्यो ट्रेनमा हालेर वरिपरि घुमाइदिने यस्तो गर्ने पूर्वाधार।
राष्ट्रिय निकुञ्जहरू जे पनि भयो,
जस्तो चितवनमा गएर चाहिँ अब जस्तो त्यो हात्ती हेर्ने बेलामा सराउन्डिङमा वरिपरि चाहिँ त्यो, तर अब त्यसको पनि त्यो गाडीको पनि मजा छ, तर अब गाडीको तिन चारजना मात्रै अटे।
यस्तै डाँडा त कति छ लम्बे लाइन छ त होइन। अरू धेरै
सफारी, जङ्गल सफारीको फेरि बेग्लै मजा छ नि त।
म त्यो फेरि होइन, जङ्गल सफारीमा पनि यस्तो ट्राम बनाउन त गाह्रो हुन्छ अब, किनभने
होइन। यो डाँडा काँडा देख्दा चाहिँ ठ्याक्कै नेपालको
यस्तो भएर फेरि समस्या चाहिँ के हो भने वाइल्ड लाइफ हो नि त, त्यो त नेचुरल हुन्छ। अब तिनीहरूलाई यो हल्ला फल्लाले फेरि अर्को त्यो हुन्छ, डिस्टर्बेन्स हो त नेचरलाई चाहिँ।
वाइल्ड लाइफ चाहिँ गाह्रो हुन्छ, प्रब्लम हुन्छ, त्यही ठिक छ।
होइन, अरू अरू डाँडाहरू कति धेरै
तर जस्तो अब यो सरकारले गरेको रहेछ नि, त्यहाँ पनि सरकारले नै गरेको होला, त्यहाँबाट मस्त घुमाउन लाएर त्यहाँ राजस्व
अरू एरिया
अनि पैसा कति उठ्छ नि यहाँ?
उठाउने अनि व्यवस्थित बनाउने होइन होइन, त्यस्तो गर्ने हो भने चाहिँ पर्यटनले गर्दाखेरि देश समृद्धि हुने त
अब टिकटै पाउने अवस्था छैन होइन, कति स्ट्रगल।
We are now passing Can.
रहेछ नि त।
अहिले भर्खर एनाउन्स गर्दा के भन्यो भने यो रेलवे बनाउँदाखेरि मरेका मान्छेहरू चाहिँ कतिजना यहीँ तल गाडिएको छन् अरे भन्छ। होला पनि, दबिए होला, माटोको ढिस्को पुरेर बनाएको ठाउँ भन्दै थियो। मान्छेको लास माथि हिँडिँदैछ है क्या हो, डरमर्दो कुरा गर्छ त्यो त। मकैबारी आयो कि उखु हो? उखु हो, उखु उखु उखु।
ए उखु हो, उखु र केरा अरे होइन, प्रायः यहाँ पल्ने।
केरा कहाँ छ? ए ओके, उखु।
गर्मी छ,
यो चाहिँ उखुबारी,
यो किन महँगो पर्दैछ नि त, अर्ग्यानिक किन्नु अरू हामीले
यो चाहिँ उखुबारी। म एकथोक ट्राई गर्छु ल। ए उखुबारी रहेछ है,
अस्ट्रेलियाको धेरै सबैभन्दा सप्लाई गर्नेमा केरा र तिनीहरू पर्छ। अनि के अरे, अनि प्लान्ट के अरे त्यो बाहेक त्यो कि
12 घन्टा अजिब छ, अजिब
हेर्नु त पर्छ त। फार्मिङ भनेको त यो पो हो।
सेम हाम्रै गाउँ जस्तो लागिरहेछ यार मलाई त।
हामीले इन्जोय गरेको मैले कुदाएँ, बाबाले मजा भएन कि हेरेर जानुभयो कि बाबालाई मन पऱ्यो।
अलिक विकास, चतरा विकास गर्यो भने चाहिँ यस्तै हुने रहेछ।
अर्को स्टेसन आयो,
चतरालाई यदि विकास गर्न सकियो भने, यो सबै कुरा हाल्न सकियो भने चाहिँ आहा सेम रहेछ यार।
मौसम
डाँडा काँडा मौसम सबै थोक क्या, एभ्रिथिङ कस्तो सही क्या।
त्यहीँ चढ्ने हो अब, त्यहीँ चढ्ने।
अर्को स्टेसन आइपुग्यौँ, फ्रेस वाटर स्टेसन भन्नेमा आइपुग्यौँ।
ल दादा, दादा
मान्छे टन्नै छन् चढ्नलाई।
सबै
स्टेसनमा रोक्दै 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 लाँदो रहेछ। माथि अन्तिम स्टेसन भनेको चाहिँ कुरन्डा, कुरन्डा भन्ने ठाउँमा चाहिँ KURANDA, Kuranda.
होइन,
उता घोडा तबेला छ, हो घोडाहरू छन्। अनि उता घोडाको ट्रेलर पनि छ, कहीँ ट्रान्सपोर्ट गर्नु पऱ्यो भने घोडाको ट्रेलर युज गर्छ। घोडा तबेला कस्तो दामी छ, रातो चिलिक्क परेको।
केटीहरू चाहिँ बसेर चतराकै बाटो लग्नु क्या, चतरा चतरा बाटै हुँदै
हामी जाने भनेको अब यो हो, यहाँ हुँदै यो रातो पात चाहिँ देखेको छु यो सबै। एन्ड हामी कहाँ पुग्छौँ?
बाहिर ट्रेनमा लगिहाल्यो।
कुरन्डा भन्ने ठाउँमा पुग्छौँ।
लिच चाहिँ सबै नेपालीले चोरेर खायो।
कुरन्डा भन्ने ठाउँ हो, यो स्टेसन हो। सो यो रेड लाइन सबै यसरी
हाम्रै गाउँकाले कति बेच्यो, मैले बेचेँ होला किलो कति। त्यो मैले बेच्ने बेलामा त के पाउँथ्यो भन्दा लिच पाउँथ्यो कि लिच त त्यो हान्ने हुन्थ्यो नि, किल्ली हुन्थ्यो नि, एउटै किल्ली आधा किलो जतिको हुन्थ्यो क्या।
यो जङ्गलको बाटो बाटै बाटो बाटै बाटो यसरी हामी ट्रेनमा जान्छौँ। 2 घन्टा, लगभग 1 घन्टा 45 मिनट 2 घन्टाको राइड छ तलदेखि।
किल्ली खोज्यो क्या, माटोमा गाडेको हुन्छ नि त किल्ली त, सबै चोरिसकेर अब किल्ली मात्र अनि हाम्रो घरको त्यो माच बनाएको थियो परालको, त्यसमा दुईवटा फलान्थ्यो क्या बाबाले
यहाँ चाहिँ अहिले 1 घन्टा 26 मिनट देखाइरहेछ। सो यो सबै बाटो यो रेड लाइन भनेको चाहिँ अब यो सिटी भयो। यहाँ फ्रेस वाटर स्टेसन भन्ने चाहिँ यो फ्रेस वाटर स्टेसनबाट हामी जुन हिँड्छौँ लगभग 10 बजे हिँड्छौँ।
चढ्दै चढेन म। हजुर बुढो हो नि त,
अनि त्यसपछि यो बाटो हुँदै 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 जङ्गलै जङ्गल, पहाडै पहाड, हामी यस्तो कर्भ हानेर
म त्यति साह्रो बुढो होइन नि त।
Good morning, everyone, and welcome on board the historic.
जान्छौँ है त। Okay, so Cairns स्टेसनको यो केन्सको यो हामीलाई के दिएको छ, गाइड छ, ट्रिप गाइड। यसमा के छ भन्दाखेरि चाहिँ केन्स स्टेसन छ सुरुमा। केन्स स्टेसनबाट सुरु भएको हाम्रो राइड फ्रेस वाटर स्टेसनमा जान्छ दोस्रो, अहिले फ्रेस वाटर ओके। अनि थर्ड पोइन्ट रहेछ, थर्ड भनेको के हो? West third. Okay, third stop भनेको चाहिँ red लिन्च भन्दो रहेछ।
For those customers who have just joined us at Freshwater Station,
चतराको जब्दी एरिया,
thank you for your attention.
जब्दी उतै माथि पुल छ, सही छ,
Safety information can also be viewed at both ends of your carriage and on your souvenir trip guide.
nice. Red Lynch भन्ने स्टेसनमा आइपुगेको थियौँ हामी।
अनि यहाँ दिएको यिनीहरूको ट्रिप गाइडको हिसाबले चाहिँ यो रेड लिन्च भन्ने चाहिँ
ए बेन्ड आउँछ है अब हर्स बेन्ड आउँछ,
बेन्ड कर्भ आउँछ, यो नम्बर 4 कर्भ आउँदैछ।
फोटो खिच्न मिल्छ, ट्रेन सबै देखिन्छ।
यो स्टेसनको बारेमा चाहिँ भन्नुपर्दा चाहिँ रेड लिन्च भन्ने मान्छेको नाम रहेछ क्या, एउटा आइरिस मान्छे रहेछ यो रेलवे कन्स्ट्रक्सन गर्दाखेरि होइन। अनि त्यसलाई चाहिँ स्टाफहरूलाई चाहिँ रेड लिन्च जा, रेड लिन्चलाई भेट भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ ठाउँको नाम भन्दा सम्झिन्थ्यो अरे क्या।
ए यसले गर्दा
अनि कपाल चाहिँ रातो थियो अरे, अनि नाम चाहिँ लिन्च अरे, अनि त्यही भएर यो ठाउँको नाम चाहिँ रेड लिन्च भनेर राखिएको रहेछ भन्ने जानकारी पाएको छौँ। अब एउटा कर्भ आउँछ, सो हर्सु बेन्ड भनेको छ, किन घोडाको टाप हुन्छ नि, यु सेपको घोडाको टाप त्यस्तै यु सेपको हुँदो रहेछ, त्यही भएर हर्सु बेन्ड भनिन्छ। यहाँदेखि चाहिँ हाम्रो उकालो ढलान, त्यो अघि मैले जुन म्यापमा देखाएको थिएँ ढलान सुरु हुन्छ। सो
उकालो।
उकालो सुरु हुन्छ यहाँदेखि, उकालो चढाइ ढलान सुरु हुन्छ।
We are now passing through the suburb of Redlynch. The Redlynch area was named after the feisty.
Red लिन्चको suburb. हाम्रो भेटारको डाँडा यस्तै यार, भेटारमा पनि यस्तै रेल बनाउनु पाए त हो,
Thank you, thank you.
भेटारमा यस्तो रेल बनाउन पाए, चत्रादेखि भेटार यसरी रेल कुदाएर A फिलिली
There are magnificent views from this part of the line. If you look out towards the horizon, you may see the outline of Green Island against the sea.
मजा आउँथ्यो। खोला रहेछ तल मर्स्याङ्दी। मलाई त सबै नेपाल जस्तो लाग्छ जे हेर्दा पनि। काम भइरहेको छ यहाँ पनि, खै के हो, पावर ब्लास्टिङ अरे के हो यो त, टनल इलेक्ट्रिसिटी, हाइड्रो इलेक्ट्रिसिटी भन्छ। आमामामामामामा, ऊ चिसो हावा आउँछ भन्दा हो रहेछ यार। ऊ कुल ब्रिज, नाइस। यस्तो रहेछ है यो चाहिँ ट्रेन चाहिँ यस्तो छ। हामी हिँड्दैछौँ यस्तो बाटोबाट सुइँ चल छैया छैया टाइपको, चिसो हावा आउँदो रहेछ, नाइस रहेछ नि त नि। उइ उइ ओइ झिग्रा झाँक्री, ए ए त्यस्तो के छ, नाइस, देखिरहेको छु। हेलो हेलो, वे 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 आयो आयो, डब्बा आयो डब्बा आयो। हेलो, ए पानी आयो पानी आयो पानी आयो। पावर ड्याम रहेछ यहाँ, हाइड्रो पावर चाहिँ यहाँबाट रहेछ।
ड्याम रहेछ नि त, त्यो फल बनाएको।
वाटरफल यसबाटै बनाएको रहेछ। हाइड्रो पावर चट्टै यहाँबाट बिजुली निकाल्नु 60 मेगावाट, 60 मेगावाट होइन त, सो 60 मेगावाट इलेक्ट्रिसिटी यहीँबाट निस्किन्छ, यही हाइड्रो पावरबाट। सही छ यार, कत्रो गहिरो होला अरे यो। ओ नाइस।
बिहान आएको हो क्या यो, 8:30 बजे आएको हो
The exit from the station is via the white stairs that are located at the end of the main building.
यो रहेछ अर्को ट्रेन ready छ जानलाई। कोरन्डा station आइपुग्यो, कोरन्डा station आइपुग्यो।
Customers, kindly note the platform is on the right-hand side in the direction travelled.
अब यहाँ सबै थोक छ अरे रेस्टुरेन्टहरू। अब हाम्रो चाहिँ 4 4.5 घन्टा बस्नुपर्छ।
Please take care when disembarking.
3:30 बजे हामी के लिएर जान्छौँ, त्यो cable कारमा जान्छौँ हामी।
Hold both handrails, exit slowly and sometimes going backwards.
पानी परेको परेछ। माथि हामी कुरान्डा स्टेसनमा चाहिँ आइपुग्यौँ। आइसकिस् कुरन्डा स्टेसन, ब्याकग्राउन्डमा कुरन्डा स्टेसन छ, दा पनि यहीँ छ, हामी सबैजना यहीँ छौँ।
गीत गाउनु बाँकी।
अभिले यस्तो लाउँछ है, अभि
कुरन्डा स्टेसनमा छ। अब
रेनकोट लगाउँछौ है तिमी।
प्लास्टिकको रेनकोट किन्ने हो, हिँड्ने हो। पानी परेछ, आज दिनभरि नै पानी परिरहन्छ अरे, त्यही भएर अब बेस्ट उपाय त्यही हो, छाताले काम गरेन। यो चाहिँ बाहिर जाने ठाउँ हो, भिलेज पनि छ अरे, कुरान्डाको म्याप पनि रहेछ। यहाँ पानी यस्तो परिरहेछ नि आज, आमामामामा। ए दाजुभाइ एउटै छाता मुनि च्याट्टै हिँड्यो।
पानी नहटी उ यहाँ वे टु भिलेज, उयो भिलेज यत्रो छ अनि
कुरन्डा म्याप छ। यो भिलेज रहेछ कुरा। ए बसहरू यताबाट आउने रहेछ नि त बस।
यहाँ छेक्ने थियो। अँ अब स्काई पनि त्यहाँ छेक्छ।
वक वे टु भिलेज अरे हिँड्ने ठाउँ छ।
यहाँ बस्ने रहेछ,
अँ ल यहाँ पानीले भिजिँदैन, यहीँ बस्ने एकछिन। कता हो खै? ए यस्तो छ। यो त दामी उतो रहेछ नि त नि, वकवे पाथै बनाएको रहेछ।
सानो भए
उता बसहरू पनि आउँछ, डाइरेक्ट बसबाट पनि हुन्छ, बसबाट पनि लान्छ। तिन खालको छ, ट्रेनबाट आउँदा भयो, बसबाट आउँदा भयो, स्काई रेलबाट पनि आउँदा भयो। सो तिन खालको तरिका, तिनवटा मोड्स अफ ट्रान्सपोर्टेसन आउन सकिन्छ। ग्वाले पानी डेन्जर पर्दैछ यार, चिप्लिन्छ भनेर यहाँ पुरा ढुङ्गा हेर्नु, यस्तो नचिप्लिने खालको खङ्ग्राङ खुङ्ग्रुङवाला ढुङ्गा हालिदिएको छ। अब हामी यसो बाहिरतिर चाहिँ हिँड्दैछौँ।
कफीहरू ब्रेड फुडहरू चाहिँ आउँछ खाना।
केही ग्रेट फुड बियर सियर भनेर चाहिँ हामी बियर खाँदैनौँ, हामी बाहुनको बच्चा हो हामी।
आज खायो भने हुन्छ भरेसम्म। यहाँको स्पेसल रहेछ हान्ने हो।
खै के हुन्छ हेरौँ। कुरान्डा होटल अरे, बुसै बुस छ कुरान्डा होटल। यहाँ जाँदा पनि हुने रहेछ। उसमा चाहिँ मैले यहाँभित्रबाट हालेको छु, देखिँदैछ कि छैन थाहा छैन। अब यस्तै हिँड्ने हो, झप झप परेर पानी पर्दैछ, डेन्जर पानी पर्दैछ, भित्रबाट खिच्ने हो। देखियो भने देखियो, पछि पोस्ट प्रोसेसिङमा एडिट गर्न सक्छु म। थाहा छैन के के देखिँदैछ, म त केही देख्दिनँ। ओके, बेटर अप्सन छाता ओढ्ने, रेनकोट लाउने, भिडियो पनि खिच्न मिल्छ। अब यो देखिँदैन केही पनि होइन। सबैजना जाँदैछौँ हामी। पानी पर्छ पर्दैन चाहिँ हेरेर आउनु, तर ठिकै छ। यो पानी परेको रेन फरेस्ट हो, पानी पर्न पनि सक्छ। यस्तो रेनकोट जस्तो किनेर, प्लास्टिकको रेनकोट, पन्चो कि प्यान्चो कि के पनि भन्छ यतातिर, कता कतातिर भनिन्छ। यहाँ कफीहरू क्याफे रहेछ, सबैजना जाँदैछौँ यहाँ हेर्नलाई। ओइ सबैजना जाँदैछौँ हेर्नलाई। मार्केट पनि यतै रहेछ। मार्केट पनि छ, ठुलै मार्केट छ भन्दै थिए। यहाँभित्र त छाता चाहिँदैन होला। ओपल केभ भन्ने पनि रहेछ। होइन, म बोक्छु, छोडिदिनु। ओपल केभ अरे, ऊ केभ रहेछ नि त नि। ओहो नाइस, let's go. उठ्दैछ। ए यहाँ रहेछ नि त यी फ्रिज म्याग्नेटहरू, सोभिनियर म्याग्नेटहरू रहेछ यहाँ। कसैलाई गिफ्ट लगिदिनु पर्यो भने राम्रो हुने रहेछ यहीँबाट। नाइस। कति $5 छ, $5मा मात्र $5। फेरि पानी पऱ्यो, म छाता ओढ्दै हिँड्दैछु। यता फेरि अरू पनि सपहरू छ। सो बेसिकली भन्न खोजेको चाहिँ दोकानहरू धेरै छ, रेस्टुरेन्टहरू रोड साइडमा रेस्टुरेन्टहरू छ होइन। तपाईँहरू केही वकिङ डिस्टेन्स त्यहाँबाट केन्स जुन त्यो कुरान्डाको रेन फरेस्ट स्टेसन छ त्यहाँबाट अलिकति अगाडि आएपछि चाहिँ युल फाइन्ड मार्केट छ। त्यो मार्केटमा भिजिट गर्न सक्नुहुन्छ, घुम्न ओर्ने, खाने ओर्ने रेस्टुरेन्टहरू छ, मार्केट छ। सो त्यस्तो अल्छी लाग्दो हुँदैन। हाम्रो 3:30को ट्रेन, 3:30को स्काई रेल थियो, टाइम घटाएर हामीले 2:30को बनाएको छौँ। 3:30को स्काई रेललाई 1 घन्टा घटाएर 2:30 बनाएको छौँ। अब 2:30मा जाने हो। 2:30 बजेको छ। ए फ्री कुरान्डा म्याप पनि रहेछ। 2:30मा जाने, फर्किने, अनि त्यसपछि तल फर्किने भइहाल्छ। कुरान्डा भिलेज सेन्टरमा आइपुग्यौँ हामी। बजार लेखेको छ यहाँ, बजार, हाट बजार, हाट बजार जाने हो। अब यहाँ छाता चाहिँदैन जस्तो छ, इन्डोर छ, इन्डोर छ, हेरौँ न के के छ, कस्तो छ। चुज your own अरे, सेट अप टु के हो यो? केटाकेटीको आर्ट्स रहेछ, टी सर्टहरू छ। यो बच्चा बच्चाको खेल्ने ठाउँ, क्यासोवरी, क्यासोवरी आर्ट। ओके, यो चाहिँ यहाँको बर्ड, डाइनोसर जस्तै हुन्छ नि, थाहा छ? डिसेन्डेन्ट अफ डाइनोसर नै भनिरहेछ। कसरी boom vocalization is the lowest frequency bird call known है। ओके, अब डाइनोसरको डिसेन्डेन्टहरू नै अरे, डाइनोसरबाट आएकोहरू। नाइस। सर्ट टी सर्ट छ, उता हेर्दै हुन्छ। यो के हो यो फेरि? ए यो विन्ड स्पाइरल, हावाले घुमाउँदो रहेछ यार फेरि। सही रहेछ यार यो त, यो त काइदा रहेछ त नि, यहाँ न हावाले घुमाएर नाइ रहेछ। ओ फेरि रे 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 रमाइलो रहेछ। अक्टोपस, माकुडा, माकुडा, माछा कत्रो टावल रहेछ, सुपर कुलिङ टावल, कुकुर रहेछ, प्लाटिपस। प्लाटिपस यो चाहिँ एउटा मात्र म्यामल हो जसले चाहिँ अन्डा पार्छ है। म्यामलहरू त डाइरेक्ट बच्चा जन्माउँछ नि, यो प्लाटिपस भन्ने हुन्छ एउटा, ऊ हाँसको जस्तो चुच्चो हुन्छ अनि खुट्टा यस्तो हुन्छ यसको, पुच्छर पनि यस्तै हुन्छ फ्ल्याट, अनि तर यसले अन्डा पार्छ। Only mammal that lay eggs. सबै मार्केट घुमेर आएको, अब हेर्ने कुरा यति नै हो। यस्तै सोभेनियरहरू छ, के के सामान गिफ्ट सिफ्ट लानु पऱ्यो भने लाँदा हुन्छ। The thing is अब हामी रेस्टुरेन्टतिर जाँदैछौँ खानेकुरा खोज्दै, त्यो हो होइन, हामीले यहाँ थाई रेस्टुरेन्ट देख्यौँ एउटा। अब सबैजना हुनुहुन्छ खाना जस्तो खाने भनेपछि थाई आइटममा चाहिँ यसो खानाहरू खाइन्छ, किनकि एसियन हो नि त, त्यही भएर चाहिँ। अनि अब थाई रेस्टुरेन्ट छ यहाँ देखाएको थियौँ बाटोमा। उडा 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 झन्डै उडायो, जाउँ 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 जाउँ। Thai Kai cafe this way, Thai food this way. भइसक्यो, 12 भइसक्यो, 11 बजे खोल्ने रहेछ। ए ल नाइस। यो चाहिँ पात थाई हो, भेजमा हुनुहुन्छ तिनजना, तिनजना हुन्छ भेजमा, मिठो छ अरे। पात क्रपाउ चिकनलाई मस्त किमालाई भुटेर बनाएको। हामी चाहिँ पात क्रपाउ।
यो चाहिँ मिठो लाग्यो मलाई, नेपालको करीभन्दा मिठो लाग्यो।
यो लार्प गाई, दादा चाहिँ लार्प गाई खाँदै हुन्छ, हामी चाहिँ पात क्रपाउ
यो पनि थाहा पाएँ।
सस क्या।
खाँदैछौँ।
अनि सस छैन यो मैले अनि एकछिन त्यो किमा पाक्छ, पटपट पटपट पाक्छ, फ्रोजन भेजिटेबल सट्ट हालिदिनु
अँ
ओकमा ओक फ्राइड हो यो।
है। अनि त्यसपछि बलमा एउटा त्यो स्टिकी राइस बनाउने खाने।
यो चाहिँ मलाई मन परेन,
अझै यसमा बेजिल त्यस्तो मजाले आएन।
यो बेजिल मजा आएन मलाई त, नहालेको ठिक छ।
ओके, सो थाई काई क्याफेमा थाई फुड खाएर हिँड्यो। अब चाहिँ स्काई रेलतिर जान्छौँ। 2:30 बजेको छ स्काई रेल, लगभग 1:30 हुन आँट्यो। एकदमै मिठो थियो। सगरमाथा लेखेको छ त, ओइ यहाँ आफ्नो ठाउँको नाम लेख्ने रहेछ नि त, सगरमाथा काठमाडौँ। है जय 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 जय। ऊ लेख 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 उता छ सगरमाथा काठमाडौँ। ओ नेपाल फ्रम कहाँ हो? नेपाल लेख, हाम्रो पनि छ, छ त यहाँ चक जस्तो केही छैन।
लेखेको छैन
सिट मागौँ न,
यहाँ छ, यहाँ
कहाँ छ? ल्या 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 छ त
छैन, पुस्ने त।
यहाँ। पहिले नै कोही आइसक्नु भएको रहेछ नेपालबाट। यदि यो भिडियो तपाईँसँग आइपुग्यो भने कमेन्ट गर्नु को हो। छैन दिदी चक छैन रहेछ यार। सही हो, नेपाल लेखियो होइन त, नेपाल सही हो। कोही थाई काई क्याफेमा आउँदै हुन्छ भने एड्रेस लेखेर जानु होला। पहिलो बुधा, बुधा नम्बर 1 सही हो। यहाँको सगरमाथा काठमाडौँबाट आइसक्नु भएको रहेछ। अरू को को हुन्छ? हपाल लेखेको छ कि नेपाल लेखेको छ? त्यहाँ पनि छ एउटा। बी ह्याप्पी रहेछ। ब्रिस्बेनबाट छन् कोही। पिएनजीको छ। यी नेपाल यहाँ पनि छ। ए नेपाल छ, इन्डिया छ।
अघि हामी आएको रेलवे स्टेसन चाहिँ यही हो, कुरान्डा रेलवे स्टेसन। यहीँबाट आएको थियौँ अघि हामी। अब चाहिँ हामी यसको ठ्याक्कै रेलवे स्टेसनबाट एक्जिट हानिसकेपछि यसको ठ्याक्कै अपोजिटमा चाहिँ स्काई रेल छ, यतातिर हो, यहाँ कुरान्डा टर्मिनल भनेर लेखेको छ। सो यही साइडबाट चाहिँ हामी स्काई रेलतिर जान्छौँ, किनकि हाम्रो अर्को अब यात्रा भनेको स्काई रेलबाट हुनेछ। सो हामी त्यतातिर जानेछौँ स्काई रेलको बाटो। यो चाहिँ रेलवे स्टेसन जाने बाटो भयो। रेलबाट चाहिँ अघि हामी आइसक्यौँ है त। हामी स्काई रेल लाग्ने ठाउँमा सरी आइसकेका छौँ। उता हेर्न चरा, ओ कस्तो दामी चरा छ। ओइ चरा, कुन चरा हो यो? कस्तो दामी यार। Sky rail rain forest cable way भनेर छ। यहाँबाट केबल कार चढ्ने हो। 2:30को हो, अब जाने बेला हुन आँट्यो, अब हामी जान्छौँ है त। हामी स्काई रेल लाग्ने भनेको उससम्म चाहिँ आइपुग्यौँ। यहाँ स्टफ टोयहरू, सोभिनियर सपहरू रहेछ, त्यस्तो छ यहाँ दोकानहरू। यहाँ स्टफ टोयहरू छ, आइसक्रिमहरू, यहाँ अरू अरू चिप्सहरू, खानेकुराहरू, बेसिकली यही हो। केही सोभिनियरहरू चाहियो, केही गिफ्ट आइटमहरू चाहियो, कसैलाई लगिदिनु पऱ्यो भने यहाँ छ। यस्ता आइटमहरू छ, सर्ट ग्लासहरू, पु कसैभरि पु अरे त, ह्याटहरू रहेछ। अझै ह्याट लाउने हो मम्मी। यहाँ स्काई रेलको काउन्टर छ। तपाईँहरू त्यो सोभिनियर सपबाट भित्र छिरिसकेपछि चाहिँ स्काई रेलको काउन्टर छ। यहाँ इन्फर्मेसन पनि हुन्छ के कति बजे, ए टिकटको प्राइसहरू कति छ भनेर यहाँबाट टिकट काट्न पनि सकिन्छ। हामीले चाहिँ अगाडि नै सबै गरेर आएको थियौँ। तपाईँले वान वे एक्सपिरियन्स गर्ने हो भने चाहिँ यहाँबाट चाहिँ $74 एडल्टको, चाइल्डहरूको 37, 4देखि 14 र दुईवटा एडल्ट र दुईवटा चाइल्ड भने 185को प्याकेज हुँदो रहेछ। अनि राउन्ड ट्रिपको भने चाहिँ 111 रहेछ एडल्टको, चाइल्डको 55.50 र 277.50 चाहिँ फ्यामिलीको लागि रहेछ। डायमन्ड भ्यू अपग्रेडहरू त्यो के हो थाहा छैन मलाई, $35 लाग्नेछ अपग्रेड गर्नलाई एडल्ट, चाइल्ड पनि 35, फ्यामिली 2 एडल्ट 2 चाइल्डलाई 140 रहेछ। के कुरा पत्ता लाग्यो भने हामीले चाहिँ अघि आउँदा प्याकेजमै गरेका थियौँ 145 एकजना एडल्टको होइन त, 145 थियो। त्यो प्याकेजमा चाहिँ ट्रेन केन्सदेखि यहाँसम्म कुरान्डासम्म, त्यसपछि यहाँदेखि स्काई रेल गरेर अर्को स्टपसम्म छ स्काई रेल यहाँदेखि, त्यो सबै, अनि बस केन्ससम्म फेरि ब्याक टु आफूले गएकै ठाउँसम्म गर्दा $145 एकजनाको भयो। यहाँ त एडल्टकै स्काई रेलमा त एडल्टकै $74 अरे एकजनाको वान वे। सो तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने चाहिँ प्याकेज गरेर केन्सको रेलवे स्टेसनबाट यहाँहरूले प्याकेजमै सिधै बुक गरेर चाहिँ आउँदा चाहिँ बेस्ट हुन्छ है त। यस्तो छ, त्यही हाम्रो मनोकामना चन्द्रगिरीको केबल कार जस्तै हो, केबल कारै हो, स्काई रेल भन्छ। ब्यारन फल 10 मिनटमा ब्यारन फल, त्यसपछि 20 मिनटमा रेड पिक, 1 घन्टा 15 मिनटको राइड छ। यहाँबाट हुँदै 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 जान्छौँ। 8जना अटिन्छ कि भन्ने कुरा हो। मम्मी अगाडि हाम्रो डब्बा आयो, 4जना त्यहाँ जाँदै हुन्छ, हाम्रो यो 4मा हुन्छ, अरू 2जना हाल्छ होला नि, अरू नै कि 4-4जना मात्रै पठायो त?
छजना पठाउँछ, हाम्रो पछाडि दुईजना हाल्छ।
जानु भाउजू, जानु जानु। सो सरी
पानी पो झर्दो रहेछ त पानी तेलको
रोकियो। अब यस्तो छ चौरी घर उडाउँदैन
सुइँ उडाउँछ यसले, थाहा छ? अघि दादाहरूलाई पनि सुइँ उडाए।
हो।
यो
अँ
उडाउँछ अरे। अब यस्तो उकालो छ, घरको पछाडिको चौरी यस्तै छ हेर्दा चाहिँ ल ठेलो
यता जान्छ छोडो,
ओ देख्नुभयो, ठेल्छ भनेको नि मैले। यहाँ माथि पुऱ्याउनु पऱ्यो नि त ठेलेर।
यस्तो उकालो, यस्तो उकालो,
त्यसले पुस गरिदिँदैन
यस्तो उकालोमा चढ तानो
मम्मी पक्रिनु पर्दैन होला, यो बोक्नु त।
ए तर धेरै माथि अग्लोबाट लग्ने रहेछ कि क्या हो?
पर्दैन। त के को बोक्नु नि यो त तातो पोलेर
लान्छ नि।
त्यो बोतलमा उसमा हाल्नु न।
पोलेको जति के गर्नुपर्ने थियो र।
सही हो, ल सही हो, सही हो। ऊ त्यहाँ तल छ स्टेसन, हामी त्यहीँबाट आएको। हामी जाँदैछौँ, कहाँ जाँदैछौँ?
ब्यारन फलमा अहिलेको झर्ना,
हामी अब यहाँबाट झर्दै झर्दै केन्स सिटी पुग्छौँ, तर सिटी पुग्दैनौँ होला, बिचमा स्मिथ फिल्ड स्टेसनमा पुग्छौँ। अनि त्यस पछाडि
ब्यारन फल, ब्यारन फलमा सुरुमा अनि 10 मिनट रोक्छ। उल्लु झाडी पनि ठ्याङ ठ्याङ ठुङ ठुङ गर्दो रहेछ।
उफ्रिँदो रहेछ पात के पात छेउमा।
ऊ त्यो छेउमा भएको टोकिँदो
यस्तो छ है, पछाडि चाहिँ पार्कै पार्क छ।
त्यो चाहिँ स्टेसन।
ऊ त स्टेसन हो तल परको,
पार्कै पार्क,
ए
यस्तो जङ्गलको
जङ्गलै जङ्गल।
बब्बाल बनाएको रहेछ यार।
बिचबाट सही। हाम्रै त्यही चन्द्रगिरी टाइप रहेछ, तर लास्ट अग्लो चन्द्रगिरी चाहिँ यो चाहिँ कतिको अग्लो छ थाहा छैन।
अहिलेसम्म त हाइट ठिकै छ सोलर सिजनको लागि।
यो त
चन्द्रगिरी गयो भने चाहिँ यो बेहोस हुने रहेछ दाजु चाहिँ।
माथिबाट बनायो भने चाहिँ यस्तो देखिन्छ होइन, दुईपट्टि जङ्गल, बिचबाट बनाएको।
ऊ ऊ ऊ उता आउँदैछ डब्बा, एउटा डब्बा आउँदैछ, केबल कार आउँदैछ।
बनाउँदैछ।
ओ तल खिच्नु।
आयो आयो केबल आयो, कार आयो, खाली गाडी आउँदैछ यहाँ त। ब्यारन फल भन्ने स्टपमा आइपुग्यौँ हामी। बिचमा उत्रिँदै उत्रिँदै जान मिल्दो रहेछ। यहाँदेखि झर्ना हेर्न मिल्ने भनेको छ। यसरी केबल कार आउँछ उता माथिबाट, कुरान्डा स्टेसनबाट चाहिँ चढेर आउने, त्यसपछि ब्यारन फलमा उत्रिँदा भयो। होइन म जान्छु जस्तो लाग्छ भने सिधै जान्छु, जाँदा पनि भयो। ब्यारन फलमा यहाँ 10, अब यसपछिको जुनै के भन्छ जुनै त्यो केबल कारमा चढेर जान्छु भन्दा नि पाइँदो रहेछ। यो रेन फरेस्ट हो है, यो चाहिँ रेन फरेस्ट हो। रेन फरेस्टमा चट्ट
लु हिँड्नु न।
हिँड्ने वकिङ एरिया। अब यहाँ झर्ना पनि छ अरे अगाडि। यो रेन फरेस्टको वकिङ एरिया भयो होइन। अनि यो पत्ता हेर्नु न, आमामामामामामा सानो छ नि त यो त। राम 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 राम, कत्रो हो यो, के पत्ता हो यो? यसको नाम केही छैन यहाँ कहीँ। वेट, यत्रो घरमा राख्न पाए त मजा आउँथ्यो। आमामामामामामा, छैन छैन त अनि नाङ्लै छ। यस्तो रेन फरेस्ट छ, हिँड्ने बाटो बनाइदिएको छ। यहाँ अझै के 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 बन्दैछ। यसरी हिँड्ने, वाटरफल हेर्ने। अहिले पानी परेर देखिया छैन। ब्यारन फल भन्छ यसलाई, ब्यारन वाटरफल। उताबाट जाने, त्यहाँबाट हेर्ने हो। अब हामी फेरि फर्किन्छौँ त्यही केबल कारमा। जति जुन आउँदा जाउँछ त्यसमै चढ्नु भनेको छ। सो अब गएर तलबाट बस लिन्छौँ है त। Let's go. आमामामामा, यो माकुरा त कत्रो छ त हौ,
हेर्ने मैले हेरेँ नि।
कत्रो चाहिँ माकुरा छ हौ। राम, ऊ गयो केबल कार, केबल कार हिँड्यो। वाटरफलबाट अरू 20 मिनटको केबल कार यात्रा, त्यसपछि रेड फन भन्ने स्टेसनमा उतार्यो। अनि ठिकै रहेछ यो चाहिँ है। म दादाले पनि त्यही भन्दैछ, किन भन्दा साह्रै साइको हुने खालको रहेछ। कहाँ हो कहाँ माथि छ, अनि हुस्सु लागेको छ पुरै, त्यो भिडियोमा पनि देखिहाल्नुहुन्छ। त्यसो हुँदाखेरि मान्छे आत्तिने रहेछ नि, त्यही भएर बिच बिचमा चाहिँ रोक्ने रहेछ। The fight for light अरे, यहाँ लाइटै पुग्दैन रहेछ यार, बिजुलीहरू के भन्छ घामको उता नै आइपुग्दैन अरे प्रकाश यहाँ, जति बेला यस्तै हो ड्याम। यो चाहिँ रेन फरेस्ट हो।
यो हो गाडीहरू जाने, गाडी जाने।
अँ यही हो, यो अर्कोमा गाडिँदै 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 जान्छ अरे र माथि आफू जहाँसम्म उसले घाम भेट्दैन त्यहाँसम्म जान्छ यो गाडीहरू। यसरी हिँड्ने बनाइदिएको छ। चिप्लिन पनि सक्छ भनेर चाहिँ मै चिप्लेर लड्छु जस्तो छ। यो सर्पले कङ्गारू नै खाइदिन्छ अरे।
Simalia king honey python रहेछ। 8.5 मिटर, 27.8 फिट लामो हुन्छ अरे यो। अनि यो त चाहिँ 3D छ है, 3D छ है, चट्ट 3D सेपमा छ। अरे पोसम, पोसम रहेछ, लिभिङ पोसम भने छुचुन्द्रो हो यो, क्याङ्गारुज। ओ ओके, ब्याट रहेछ। यसको बच्चा रहेछ यहाँ, क्यासोवरी, क्यासोवरी होइन, यस क्यासोवरी, क्यासोवरीको बच्चा चल्ला। ऊ त्यहाँ चाहिँ एउटा जङ्गलमा घुमिरहेछ, भौतारिरहेछ। ऊ नाइस।
15 मिनट रहेछ।
अहिले हामी रेड पिकमा छौँ, स्मिथफिल्ड केन्सबाट,
सिसा खुलै छ त यहाँ त। अहिले पनि ढिलेको ढोका खोलेको माथि
ए होइन, कुरान्डाबाट ब्यारन फल, ब्यारन फलबाट रेड पिकमा आयो। अब रेड पिकबाट चाहिँ हामी स्मिथफिल्ड केन्स टर्मिनलमा जान्छौँ।
माथिको।
आइसकेपछि चाहिँ यसले फोटो खिच्छ केबल कारभित्रै। सो the cable कारभित्रै यसले फोटो खिच्छ अनि we gonna exit from this way, यहाँबाट निस्किने। त्यो ठुलो क्यामेराले फोटो खिच्थ्यो। हामी अब स्मिथफिल्ड टर्मिनलमा आइसकेका छौँ। स्मिथफिल्ड टर्मिनल हाइटदेखि डर लाग्छ भने एकदम गाह्रो हुनसक्छ, तर ओके, ऊ त्यहाँ हामी हो। अब स्काई रेलबाट उत्र्यौँ, बस चढ्नुपर्ने छ। सो बसको लागि जाँदैछौँ हामी। बस यहीँ अगाडि छ समवेयर। यहाँबाट हामीलाई केन्स स्टेसन, सेन्ट्रल केन्ससम्म पुऱ्याउँछ। सो बस पर्खिरहेको छौँ सबैजना। त्यसपछि यहाँबाट सेन्ट्रल केन्स जाने, सेन्ट्रल केन्सबाट गाडी लिएर कहाँ जाने? घर जाने होइन? यस, घर जाने हो। हामी जाने बस चाहिँ यो हो। हामी जाने बस चाहिँ यही हो। सो हामीलाई अब केन्स सेन्ट्रलसम्म पुऱ्याउँछ यो बसले। So train, sky rail and bus, three ways of transportation. हामी back to Cairns Central. This is the bus. ओ के हो, हाम्रै मात्र हो क्या हो? सबैजना बस्ने आफ्नो आफ्नो सिटमा।
झ्यालो
ओके, धन्यवाद। ए यहाँ छ त,
बस्नु।
हामी आइपुग्यौँ। Thank you sir.
Thank you, enjoy rest of time.
Thank you sir, have a good evening. So we
I'm gonna show you guys. I'm gonna drop down my doll on the floor.
Where? Why?
I'm gonna show them too.
Okay, What's that? So हामी कहाँ आइपुग्यौँ? Where are we? We are Cairns Central. हामी केन्स सेन्ट्रल आइपुग्यौँ। सिँढी नै सिँढी हामी जाँदैछौँ हाम्रो गाडी पार्क गरेको ठाउँतिर। सो यदि कोही आउन चाहनुहुन्छ भने एकैचोटि प्याकेजमा जानु। यहाँदेखि केमा पुगेको हामी? ट्रेनमा। ट्रेन माथिबाट sky walk, that means skyline के भन्छ त्यसलाई, केबल कार र बस गरेर प्याकेज गर्नुभयो भने राम्रो हुनेछ। अब यहाँ आइपुग्यौँ। यति भन्दै मोस्ट प्रब्ली आजको भिडियो यति नै बन्छ होला। आजको दिन डे 2 एट केन्स यसरी नै बित्यो। मेरो चार्ज पनि सकिन आँट्यो। So I think it's time to say goodbye for today. आजको लागि यति नै। I will see you on next vlog, next episode. Thank you.